मैले अघिल्लोचोटि पनि भनेको थिएँ कि मैले भिडियो चाहिँ किन नबनाएको, बनाउनु नपाएको कारण भनेर चाहिँ। अहिले फेला पारेको आँप चाहिँ यति नै हो साथीहरू, यहाँ तर मिठो छ यो आँप त, अप्ठ्यारो ठाउँमा उ भयो हौ। त अलिअलि मात्रै रहेछ। हप्तामा एकचोटि जब यो हुनु त केही पनि होइन, यसलाई इग्नोर हानिदिन्छु। रुखमा चढेर घाँस झारे पनि देखाउनु पाइनँ, घाँस पुल्याएको पनि देखाउनु पाइनँ। एकैचोटि भारी बोकेर म चाहिँ घर लागिसकेँ। हेलो नमस्ते साथीहरू, फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म धेरै दिनभन्दा धेरै दिनपछि नयाँ भिडियो लिएर हजुरहरूसामु उपस्थित भइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चो बिसन्चो हुँदै आज चाहिँ अलिक सन्चै भन्नु पऱ्यो, सन्चै छु। म चाहिँ आज कति भयो होला, 18-20 दिन त भयो होला मैले भिडियो नहालेको। मैले भिडियो नहाल्नुको कारण चाहिँ सबैजनाले सोधिराख्नु भएको थियो, तपाईँले भिडियो किन नहाल्नु भएको, भ्लग कहिले आउँछ ह्यान त्यान भनेर सबैजना साथीहरूले सोधिराख्नु भएको थियो। मैले अघिल्लोचोटि पनि भनेको थिएँ कि मैले भिडियो चाहिँ किन नबनाएको, बनाउनु नपाएको कारण भनेर चाहिँ। मैले अघिल्लो भिडियोमा चाहिँ म पार्लर जान्छु, त्यहाँनिर मैले भिडियो बनाउन पाउँदिनँ, काम हुन्छ, त्यही पार्लरको काम हुन्छ। अनि त्यो काम कन्टिन्यू गर्ने कि आफ्नो कन्टिन्यू गर्ने भएको भएर चाहिँ मैले भिडियो बनाएको थिइनँ। अनि अहिले त मेरो हस्बेन्ड पनि घरमा हुनुहुन्न नि त, अनि मनले पनि नमान्ने क्या, के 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 सोच्ने। अनि त्यही माथि अब पार्लरमा काम गरिहिँदाखेरि सधैँ पार्लरको भिडियो मात्रै कति राख्नु, अनि त्यो गएको गएपछि काम पनि हुँदैन, फुर्सद नै हुँदैन भने जस्तै हो क्या। गयो हँ के हो देखेँ माकुरो जाल रहेछ त, देखेँ माकुरो जाल। अनि त्यहाँ गएपछि काम पनि हुन्न, फुर्सद पनि हुन्न भने जस्तो। अब मान्छे भिडियो बनाउनु खोज्यो मान्छे फाटाफुट्ट आइदिनुहुन्छ कस्टमरहरू। अनि अब काम गरिसकेपछि त, अर्काको काम गरिसकेपछि त उनीहरूको काममा बढी फोकस गर्नु पऱ्यो नि त, उनीहरूको काममा अलिक ध्यान दिएर गर्नु पऱ्यो। आफ्नो काम पनि कन्टिन्यू गर्न पाएन मैले चाहिँ त्यतिखेर, भिडियो बनाउन पनि पाएन। अनि आज चाहिँ धेरै दिनपछि मैले भिडियो लिएर आएको छु। आज चाहिँ बिहान बिहानै भिडियो लिएर हजुरहरूसामु उपस्थित भइसकेको छु। अहिले चाहिँ म र हाम्रो देवर बाबु यहाँ बिहान बिहान तल आँप टिप्न, ठुलो रुख छ क्या यहाँनिर, आँपको ठुलो रुख छ, अनि आँप खस्या होला भनेर आँप टिप्न आएको। ओए कस्तो चिप्लो हो बाटो। अनि म बारीमा नआए पनि कति भयो, 2 हप्ता भयो होला। अघिल्लो म छुट्टी हुने भने नै त्यो शनिबार हो क्या, हप्ताको 6 दिन चाहिँ म पार्लरमै हुन्छु। अनि घरमा बस्ने भनेको चाहिँ म शनिबार हो, बारीतिर आउने भने पनि शनिबार हो। तर अघिल्लोचोटि चाहिँ 2 हप्ता चाहिँ म बारीमै छिरिनँ होला, आज छिरेको। यहाँनिर हाम्रो धान अस्ति न रोप्न आएको, गोड्न आएको धान चाहिँ यही हो साथीहरू। हेर्नु त, यहाँ गोडेर पनि कम्ता झारा त झारै झार झारै झार मात्रै छ। अनि एकचोटि उता तिल गोड्न आएको थियो मम्मीले चाहिँ, कोदो यता त ढिलो रोप्दो रहेछ क्या कोदो, हाम्रो उता ज्यामीसरातिर चाहिँ अहिले रोप्नु सुरु भइसक्यो, भ्याउन पनि लागिसक्यो होला। अनि यता चाहिँ सबै मकैहरू पाकेर भाँचेपछि मात्रै लाउनु हुँदो रहेछ खाली ठाउँमा। हाम्रो उता चाहिँ मकै भित्रभित्रै लगाइदिनुहुन्छ। अनि तिलबारी यहाँ यो तिल गोड्न आएको थियौँ, त्यसपछि आए छैनौँ। उता चाहिँ मम्मीले कोदो बिउ राख्नु भन्थ्यो, त्यतिमा हाम्रो कोदो बिउ कोदो चाहिँ त्यति धेरै रोप्नुहुन्न क्या, रोप्नुहुन्न रहेछ। खेत पनि पहिल्यैदेखि छोड्नु भएको रहेछ, कति वर्ष 12 वर्ष भयो भन्नुभएको थियो क्या मम्मीले त खेत नगरेको। खेत चाहिँ गर्दैन, कोदो चाहिँ अलिअलि लाउँथ्यो। अनि यहाँनिर बिउ राख्यो भन्थ्यो, बिउ अलिअलि भएर रहेछ। यहाँ त कहिले पो कोदो रोप्नु त अब। अनि त्यही हो, अहिले चाहिँ हामी आँप टिप्न आएको छौँ हामी देवर भाउजू। बाटो फेरि यस्तो खतरा छ यहाँनिर, बिहान बिहानै बाँदरले झारेको कि भनेर टिप्न आएको। म बारी भिजिट नगरे पनि कति भयो, मकै रोप्दा गोड्दा अनि मल हाल्दा मात्रै पुगेको थियौँ, त्यसपछि त बारीमा पुगै छैन, म बारीतिर गएकै छैन।
अब मैले भिडियो नबनाउनुको एउटा कारण भनेको चाहिँ त्यही म पार्लरमा हिँड्छु अनि त्यहीँ काम गर्छु, त्यही भएको भएर चाहिँ मैले भिडियो बनाउनु पाइनँ। अर्को रिजन भनेको चाहिँ भिडियो बनाउँदाखेरि आफूसँग एउटा साथी हुनुपर्दो रहेछ क्या साथीहरू। अनि साथी भयो भने चाहिँ सजिलो हुन्छ नि त। अब आफूले के के गरिरह, कसो गरिरह भनेर आफूले मात्रै देखाउनु सक्दैन नि त पुरै। अनि अर्को एकजना साथी हुनुभयो भने चाहिँ सजिलो हुन्छ कि, उहाँले मोबाइल समाइदिनुहुन्छ अनि भिडियो बनाइदिनुहुन्छ नि त। अनि त्यही भएर चाहिँ एकजनाले मात्रै चाहिँ गाह्रो हुँदो रहेछ क्या यो काम गर्नु भने, आफूसँग एकजना साथी चाहिँ हुनैपर्ने क्या। त्यही भएको भएर चाहिँ मैले भिडियो नबनाएको हो साथीहरू। अब मैले भिडियो बनाएन भनेर हजुरहरू कति धेरैजनाले सोधिराख्नु भएको थियो। अनि अब चाहिँ म सकेसम्म भिडियो अब कन्टिन्यू गर्न नसके पनि हप्तामा एक दुईवटा, दुई तिनवटा चाहिँ हजुरहरू सामु ल्याउने नै छु। अहिले चाहिँ हामी आइसकेको छ आँपको बोट मुनि। यहाँ देख्न सक्नुहुन्छ आँपको बोट चाहिँ यति ठुलो छ, यत्रो यत्रो आँप हुन्छ क्या, सासानो आँप हुन्छ, रातो रातो, त्यही पनि छ कि छैन। हिजो कति लिएर जानुभयो अरे बाबु? यहाँ देख्न सक्नुहुन्छ यो के आँप भन्छ यसलाई? सिन्दुरे आँप।
सिन्दुरे।
हाम्रो देवर बाबु हिजो धेरै नै लिएर जानुभएको थियो, आज पनि पाउँछ कि भनेर खोज्न आएको, छैन कि आज त है। दुइटा पाएँ मैले त। बाँदरले आएर हल्लाइदिन्छ, यहाँ माथि आएर खसालिदिन्छ। अनि त्यही भएर झरेको आँप टिप्न आएको, माथि चढ्न त सक्दैन। त्यो बाँदरले खसाल्दै आँप टिप्न आएको। यो त भर्खर झरेको क्या, आलो नै हो है। यो चाहिँ तिनवटा पाखा यहाँ। अस्ति नै हामी म र मम्मी त्यहाँनिर तिल गोड्न आउँदाखेरि बाँदर आएर माथिबाट क्या, बाँदरले झारिदिएको, तल आएर टिपेको कति त्यतिखेर नि धेरै नै पाएको थियो होला है। हातमा अटाउँदैन क्या। अब कस्तो होला, मिठो होला है यो आँप त, गुलियो छ है अहिले त। बिहान बिहानै केही खाएको छैन क्या। कस्तो लामखुट्टे हो त है। रगत खाएर बसेको छ। कस्तो मिठो। हाम्रो उता यो यत्रो यत्रो त खोलातिर, त्यो खोलातिर चाहिँ हुन्छ, गाउँघरतिर चाहिँ त्यस्तो यत्रो यति सानो आँप त हुँदैन हौ। योभन्दा अलिक ठुल्ठुलो चाहिँ सिन्दुरे आँप नै भन्छ त्यसलाई नि, योभन्दा ठुल्ठुलो हुन्छ क्या हाम्रो उता च्यामीसरातिर चाहिँ। लामखुट्टे फेरि। बोट चाहिँ यहाँ यत्रो ठुलो छ बोट। हामीले चाहिँ।
चाहिँ यहाँ आँप टिपेर पनि सकाइसकेको छौँ साथीहरू। यहाँ भेट्या जति आँप त टिप्यौँ कि, अब अरू त कता कता पो छ, लुकेर बस्यो होला झाडीतिर, बाहिर निस्किने क्या जति त टिप्यौँ। यहाँ देख्न सक्नुहुन्छ, ए यहाँनिर हामीले अहिले फेला पारेको आँप चाहिँ यति नै हो साथीहरू। यहाँ यी तर मिठो छ यो आँप त। अस्तिको अलि अस्ति म र मम्मी बारीमा आएको बेलामा खाएको त अमिलो न अमिलो थियो, यस्तो यस्तो चाहिँ अलिक गुलियो गुलियो थियो कि, अरू चाहिँ अलि अमिलो अमिलो जस्तो थियो कि, यो चाहिँ अहिले चाहिँ गुलियो भएर रहेछ क्या। यति नै अहिले हामीले टिपेको आँप चाहिँ। अब यति नै लिएर घर जाने कि के गर्ने? यति नै लिएर घर जाने कि खोज्ने एकछिन? हामीले फेला पारेको अहिले आउँदैन होला,
पाउँदैन होला। पाउँदैन होला।
अहिले पछि कि अहिले
पाउँदैन होला।
अब घर जाने अब। त्यही हो साथीहरू। अनि बिहान बिहान चाहिँ यहाँनिर अब दिउँसो चाहिँ बाँदर आएर खाइदिन्छ भनेर कि अनि टिप्न आएको म र बाबु चाहिँ।
अब दिउँसोतिर आउनु पर्ला।
दिउँसोतिर
बाँदर आयो भने।
बाँदर आयो भने मात्रै आउने हो, किनकि बाँदरले माथि बसेर हल्लाइदिन्छ नि त। अनि त्यो माथि ऊ बाँदर बसेर हल्लाइदिइसकेपछि त तल सबै खस्छ नि त नि। तल उनीहरू बाँदरकै ग्रुप आयो भने चाहिँ तल र माथि बसेर माथिबाट झार्ने तलबाट खाने गर्दो रहेछ क्या बाँदरहरूले। अनि मान्छेले आएर धपायो भने चाहिँ भागेर जान्छ। अनि त्यो भुइँमा छोडेको आँप जति, त्यो माथि बाँदरले झारिदिएको भुइँमा छोडे आँप जति, खै झरेको आँप जति मान्छे आएर टिप्ने। कहिले हाम्रो बाबुहरू आउनुहुन्छ, कहिले को को आउनुहुन्छ, टिपेर लिएर जाने। तर यस्तो मिठो छ कि यो आँप। ऊ त्यहाँ पनि रहेछ त्यो आँप त। त्यो आँप हो कि के हो बाबु? त्यो जमुना हो कि आँप हो? ओ त ओ त्यहाँनिर फलेको क्या आँपै हो। त्यो चाहिँ पाकेको छैन होला।
त्यसको पाक्ने सिजनै भएन।
हो र?
अरू ठाउँको त पाकेको छैन।
यहाँ मात्रै होला चाँडै पाकेको। लामखुट्टेले अट्याक हानिसक्यो आफूले, यहाँ जम्मै डाबरै डाबर उठाइदिइसक्यो।
भर्खर दुईटा
हेरेर आउनु, हेरेर आउनु है। हस्बेन्ड नहुँदा त के नभए के नभए के नभए जस्तो हुँदो रहेछ। आमा बोल्न नपाउँदा त झन्। अब पहिला लभ पर्दाखेरि त के, लभ पर्दाखेरि त अब एकछिन नबोल्दा कहाँ गयो होला के गर्यो होला जस्तो हुने। अहिले त झन् आमा 3-3 महिना, अहिले 1 गते, यही असारको 1 गते फोन गर्नुभएको थियो। अनि त्यहाँदेखि त अहिलेसम्म कन्ट्याक्टै छैन। कहाँ जानुभयो होला, के गर्नुभयो होला, कस्तो खानुभयो होला, सन्चो बिसन्चो केही अत्तो पत्तो छैन। त्यस्तो भएपछि त टेन्सन त लागिहाल्छ नि। अनि त्यो टेन्सनले पनि भिडियो बनाउन मन नलाग्ने के, मन नलाग्ने भन्दा पनि उसकै मात्रै ख्याल आइराख्ने, के गर्नुभयो होला कसो गर्नुभयो होला जस्तो मात्रै भइराख्ने। अनि त्यही भएको भएर चाहिँ माइन्डले केही पनि सोच्नै सकिनँ क्या। मेन रिजन भनेको पनि त्यो हो, मैले भिडियो नबनाउनुको मेन रिजन नै त्यही हो। अब हस्बेन्डको मात्रै याद आउने, अनि के गर्नुभयो होला, कसो गर्नुभयो होला, कहाँ जानुभयो होला, खानुभयो कि भएन होला जस्तो मात्रै फिल हुने क्या। अनि उहाँ भएको भए चाहिँ अलिक सजिलो पनि हुन्थ्यो कि भिडियो बनाउनलाई, उहाँले समय दिनु पनि हुन्थ्यो। अब पार्लरमा जाँदा त साथीहरू हुन्थ्यो, पार्लरकै भिडियो बनाए पनि पार्लरमा साथीहरू हुन्थ्यो, समाउन हुनुहुन्थ्यो। अब यहाँ त म, मम्मी, बाबु मात्रै हुन्छ। बाबु पनि कहिले कता कहिले कता, म मोबाइल समाइदिनुहुन्न। अनि मम्मी पनि अब मम्मी र म मात्रै हो घरतिर हुने भनेको। मम्मी पनि कहिले कहाँ कहिले कहाँ हुन्छ। अनि भिडियो बनाउनलाई मोबाइल समाउन आफूले यसरी मात्रै गरेर पनि त आफूले के काम गरेछ कसो गरेछ भनेर देख्न पाउँदैन नि त, तपाईँहरूलाई देखाउन सकिँदैन आफूले एक्लै बनायो भने। अनि एकजना साथी भयो भने चाहिँ उहाँले मोबाइल समाइदिनु भयो भने आफूले के गर्छ कसो गर्छ सबै देख्न पाउनुहुन्छ नि त। त्यही भएको भएर चाहिँ मैले भिडियो नबनाएको हो। आज चाहिँ मैले धेरैभन्दा धेरै दिनपछि भिडियो लिएर आइसकेको छु। अन्तिम समय हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै अब यति आँप लिएर गएर घर जान्छौँ। अनि अब दिउँसो बारीमा आउँछु कि कहाँ जान्छु थाहा छैन। अनि म हजुरहरूलाई देखाउने नै छु कहाँ जान्छु के गर्छु भनेर, त हेर्दै गर्नु होला।
हामी चाहिँ अब यो बोरामा हालेर जान्छौँ घर। यति नै पाएँ मैले चाहिँ, यो पनि धेरै हुन्छ, खाँदा नि खाँदैन, खायो भने त्यही तिन चारवटा तिन चारवटा खान्छ।
दिदीले त खाने भन्दा नि छिटो लान्थ्यो।
लान्थ्यो। अब को जान्छ त, तपाईँ जान्न? दिदीलाई लगिदिनु पाएँ है। मेरो हातमा चाहिँ मेहेन्दी, मेरो हातमा त मेहेन्दी नछुटेको त कति भयो भाइ आमा। अब पहिला 2 महिना त 2 ग्रुप नै हुनुहुन्थ्यो ट्रेनिङमा, अनि उहाँहरूले पनि लगाइदिनुहुन्थ्यो मेरो हातमा। मेरो हात खाली भएको देख्नै हुन्थेन, खालि मेहेन्दी लाम मेहेन्दी लाम भनेर चाहिँ मेहेन्दी लगाइदिनुहुन्थ्यो। अहिले चाहिँ अरू कतिजनाले क्या साउनै लगाएन मेहेन्दी लगाइसक्यो भन्नुहुन्छ। अब पार्लरमा बसिसकेपछि मेहेन्दीको त साउन न भदौ, मेहेन्दी त जुन बेला लगाए पनि हुन्छ हाम्रो पार्लरमा त। साथीहरू त्यो बहिनीहरू सिक्नुहुन्थ्यो क्या, अनि त्यो बहिनीहरूले लगाइदिनु भयो। यहाँ अहिले नि अगाडिको गयो भने अब यहाँ अगाडि नि कुन दिन लगाइदिनुहुन्छ थाहा छैन, पछाडि चाहिँ कस्तो राम्रो देख्यो अब। यो बारी नि हाम्रै होइन बाबु? यो घाँस कसले? बदमबारी थियो अरे यहाँ। मलाई त बिहे गरेर आएको 3-4 महिना भयो होला, अहिलेसम्म आफ्नो बारी कुन कुन हो नि थाहा छैन भाइ। यहाँनिर उनै गर्दैन। बदम लाउँथ्यो पहिला, अहिले त छैन, घाँसै घाँस मात्रै छ। यो घाँस कहिले काट्न आउने हो? अनि यो चाहिँ कसको हो नि? ए, यो यतापट्टिको पाटो चाहिँ सबै हाम्रो होइन?
यतापट्टि पाटको चाहिँ हाम्रो हो, यतापट्टिको चाहिँ विशु दाइहरूको।
सिरु घाँसै सिरु घाँस मात्रै।
दिदीले खानुभन्दा नि भिराहरूले खान्छ। दिदीले नहरी एक दिन नै भइदिन्छ।
बाँदरले खाएको मकै। ओहो, बाँदर त यहाँ त बाँदरले केही राखिदिँदैन नि त। यो तल त सबै जङ्गल छ नि त, अनि सधैँ बाँदरै यहीँ हो, बासै यहीँ हो तिनीहरूको त। अनि आएर सबै भए जति मकै खाइदिन्छ। बारीमा बोडीहरू पनि फलेको मलाई बोडी।
अदुवा लगाइछु त्यहाँ धान गोड्दाखेरि खाजा लिएर आएन।
अनि त्यहाँ तल गयो त? गएन होला। अस्ति घाँस झारेर चाहिँ गएको थियो। ऊ त्यो बोटमा मैले अस्ति यहाँनिर त्यो तिल गोड्न आउँदाखेरि क्या, ऊ त्यो बोटमा खुर्पा नपाएर कच्याले झारेको, दुईवटा कच्याको त्यो बेड फुस्किँदा पनि ट्याक ट्याक हान्दा हान्दा झारेको मैले। अहिले म त घाँस काट्न नि आएन आज। अब गएर खाना बनाउनु पऱ्यो, खाना बनाएर खाएर आँप पुऱ्याउनु जाने तपाईँ कि म?
कहाँ?
किराखर।
कसलाई?
सालीलाई।
सालीलाई?
साली।
दुईजनै जाऊँ।
दुईजना जाने? मम्मी अहिले दिउँसो आउँछ भन्नुभएको घाँस काट्न, म चाहिँ थाहा छैन के गर्छु। आयो भने पनि म हजुरहरूलाई देखाउने छु, आएन भने पनि म कहाँ जान्छु दिउँसो हजुरहरूलाई देखाउने नै छु। यहाँ बारीमा अस्ति त्यो मकै लगाउँदाखेरि फर्सी अनि बोडी लगाउँछ नि त, अनि हाम्रो के भन्छ अरे नन्द नानी र मेरो श्रीमानज्यूले मम्मीले फर्सीमा पनि मल हालेर आइज है भनेर पठाउनु भयो अरे। उहाँहरूले त झन् मैले साइड साइडमा हाल्नु है भनेको त जरा जरामा हालेर फर्सी मरेर अहिले त छैन फर्सी नै। अचम्मको छ नि त हाम्रो त। अन्त गले। त्यही अहिले चाहिँ घर जान्छौँ, घर गएर खानासाना बनाउँछौँ अनि खान्छौँ। अनि म हजुरहरूलाई देखाउने नै छु के के गर्छु भनेर, हेर्दै गर्नुहोला। अहिले असार साउनको बाटो ओइ यस्तो चिप्लो छ कि, यस्तो चिप्लो छ। अनि मोबाइल यसरी ठडाउँदै हिँड्यो भने त आफूले टाउको साउको फुटै थाहा हुँदैन। यहाँनिर बाटो चिप्लो छ, मोबाइल हेर्दै हिँड्नु कि यहाँ बाटो हेरेर हिँड्नु। त्यही भएर चाहिँ म दिउँसो हजुरहरू सामु आउने नै छु। अहिलेलाई चाहिँ यति नै। हाम्रो आँप चाहिँ यहाँ पखाल्ने अब। यो त ढिलो भयो त। खाने? किन खाने अहिले? हाम्रो आँप यहाँ कस्तो राम्रो देखियो बाबै। अब यसलाई चाहिँ भित्र लगेर राख्छौँ अनि अहिले पछि भाग बन्डन लाउँछौँ कता कता लाने भनेर। नै स्याउ कत्रो ठुलो रहेछ स्याउ। यो पनि बाबुले टिपेर लिएर आउनु भयो रहेछ। स्याउ र आँप। त्यही हो, अब खानासाना बनाउनु पऱ्यो अनि दिउँसो कता हुन्छ के हुन्छ हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ अघि तल आँप टिपेर आएर खानासाना बनाएर खाएर अहिले जाँदैछु घाँस काट्नलाई। त्यही ठाउँमा अघि मैले देखाएको थिएँ नि त, त्यो सिरु घाँस काट्न जाँदैछु। उता जङ्गल जानु भन्दै थियो मम्मीले, नजाने भयो। ओइ रुँदैछु। अनि जङ्गल जाने भन्दै थियो, नजाऊँ भयो त्यहीँ काटेर आऊँ भनेर भन्नुभयो। अनि अहिले चाहिँ म र मम्मी जाँदैछु घाँस काट्नलाई। यहाँनिर हाँस्यो, रुखको घाँस काट्छु कि भुइँको घाँस काट्छु थाहै छैन। बाटो यस्तो चिप्लो छ, झन्डै पछारेन बाबै। मम्मी चाहिँ अगाडि जानु भइसक्यो, लट्ठी टेक्दै जानुभएको मम्मी त। ओइ ओइ ओइ। चाहिँ तल धानबारीभन्दा तल घाँस काट्ने, अनि घाँस काटेर घर फर्केर फेरि उता किराखोर जान्छु कि मम्मी बाबाबाट थाहा छैन के गर्छु, जानु पनि सक्छु नजानु पनि सक्छु। अल्छी लाग्यो भने जाँदिनँ, लागेन भने एकछिन मम्मी बाबाबाट पुगेर नि आउँछु। अहिले चाहिँ घाँस काट्न गएको साथीहरू। साथीहरू, म चाहिँ घाँस काट्ने ठाउँमा पनि आइसकेँ। उता तल काट्नु भनेको त यहाँ रुखको झार भन्नुभयो। ऊ त्यो अघि मैले देखाएको छु, ऊ त्यो सिरु घाँस भनेको चाहिँ रुखको झार्ने अरे। सक्छु कि सक्दिनँ होला बरु। मम्मी चाहिँ उता काटिराख्नु भएको, मम्मी चाहिँ त्यहाँ काट्नुभयो, म चाहिँ यहाँ झार्ने र अब भिडियो बनाइदिने मान्छे नि कोही नै हुनुहुन्न, समाइदिने मान्छे नि। हेरौँ जान सक्छु कि सक्दिनँ। त्यही हो, मैले देखाउन पाउँदिनँ होला मैले यो माथि गएर झारेको चाहिँ। अहिले पछि लास्टमा एकैचोटि लास्टमा हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला। मैले चाहिँ त्यो घाँस झारिसकेँ साथीहरू, रुखमा चढेको मोबाइल लान त मिलेको थिएन यहाँ। अन्त खालो गएछ यहाँनिर। झन्डै उन्नेन यहाँ त। ए, माथि चढेको चाहिँ मैले हजुरहरूलाई देखाउन पाइनँ, झारिसकेँ सबै। यो काँडै काँडा रहेछ कि यो के घाँस हो कुनि, नामै आउँदैन म त घाँसको। कस्तो दुख्यो। अब यो सँगालेर हामी घर जान्छौँ। अब मम्मी चाहिँ मसिनो घाँस काट्दै हुनुहुन्छ, मम्मीको भाग चाहिँ त्यो मसिनो घाँस काट्ने होला। मेरो चाहिँ यो झारेर सँगालेर अब घर लिएर जाने हो। यहाँनिर कस्तो अप्ठ्यारो ठाउँमा उ भयो हौ। यहाँनिर त बेसरी गाड्यो क्या हो। त अलिअलि मात्रै रहेछ। त्यही हो, अब हप्तामा एकचोटि घरबारीको काम गर्न त रमाइलो त रमाइलो हुँदो रहेछ। यति जब त केही नै होइन। हप्तामा एकचोटि जब यो हुनु त केही पनि होइन, यसलाई इग्नोर हानिदिन्छु। यहाँनिर ए भनेर धर्का भनेको छ हौ यहाँनिर कोतारेर। त्यही अब म चाहिँ यो घाँस सँगाल्छु अनि घर जान्छु। साथीहरू, म चाहिँ घाँस पुल्याएर पनि भारी हालेर बोकेर घरतिर लागिसकेँ। ए घाँस पुल्याएको पनि देखाउन पाएन, रुखमा चढेको पनि देखाउनु आँखै देख्दिनँ हौ। रुखमा चढेर घाँस झारे पनि देखाउनु पाइनँ, घाँस पुल्याएको पनि देखाउन पाइनँ। एकैचोटि भारी बोकेर म चाहिँ घर लागिसकेँ। मम्मी चाहिँ भारी हालेर आउँछु तिमी जाऊ भन्नुभयो, म चाहिँ आइसकेँ। मम्मी चाहिँ भारी हालेर एकछिनमा आउनुहुन्छ। ए कति धेरै दह धारे हो यो त। धन्न अहिले घाम लागेको छैन र यत्तिको भयो, नत्र त पित्ती पित्ती पर्थ्यो होला। ओहो, अब घर जान्छु, एकछिन बस्छु, त्यसपछि मम्मी बाबाबाट जानु पर्यो। साथीहरू, म चाहिँ यहाँनिर घरबाट उता मम्मी बाबाबाट जाँदैछु। घाँस लिएर आएर एकछिन सुतेँ, सुतेको त निदाएछु भने 12:30 बजीतिर सुतेको त 2 बजे उठेर त्यसपछि बाख्रा साख्रालाई घाँस पानी हाल्दी खान्दी अनि आफू पनि नुहाइ धुवाइ गरेर रेडी भएर यहाँ मम्मी बाबाबाट जाँदैछु। बाबा चाहिँ उतै जानुभएको रहेछ, मम्मी र बहिनी हुन्छ होला। अघि नै बहिनीले फोन गरेर आइज त नि भनेर भनिरहेको थियो, त्यही भएर म चाहिँ जाँदैछु। मेरो आजको लागि चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अनि यसरी नै पहिला जसरी नै साथ सपोर्ट र माया गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै म चाहिँ आजको लागि यहीँ हजुरहरू सामु बिदा माग्न चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी राख्नु होला, आफ्नो ख्याल गर्नु होला। हस्त नमस्ते, बाई।